सभामुख महोदय, संसदको सातौं अधिवेशनको दोस्रो बैठकमा आफ्ना कुराहरू राख्ने अनुमति दिनुभएकोमा माननीय सभामुखज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैभन्दा पहिला 2082 साल फागुन 21 गते भएको सङ्घीय संसदको निर्वाचनमा निर्वाचित हुनुहुने सम्पूर्ण दलबाट निर्वाचित हुनुहुने माननीय सदस्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसैगरी चैत 19 गतेबाट भएको यसी परीक्षामा सम्मिलित सम्पूर्ण भाइ बहिनीहरूलाई सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म अहिले यो वक्ताको रूपमा 27औं नम्बरमा 26जना मान्य सदस्यहरूले बोलिसक्नु भएको छ। एकजना मान्य सदस्यहरूको नाम आएको थियो, बोल्नु भएको छैन। सबै मान्य सदस्यहरूको गुनासो के छ भने मान्य सदस्यहरूको मन्त्रीहरूसँग गुनासो, जनताको हामीसँग गुनासो, हामी कोही पनि सन्तुष्ट छैनौँ। यो गुनासो एकले अर्काप्रति गुनासो गर्ने जो परिस्थिति निर्माण भयो, जो परिस्थिति बन्यो, त्यो परिस्थिति बनाउनेमा तपाईँ हामी सबै जिम्मेवार छौँ। यसमा हामीले यो कुरालाई स्वीकार गरेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले हामीले आफ्ना कमी कमजोरीहरूलाई चाहिँ सच्याउँदै अगाडि बढ्नुको विकल्प छैन। म सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। पूर्ववक्ता मान्य सदस्यज्यूहरूले यो बैठक ढिलो भएकोमा धेरैले गुनासो पनि गर्नुभयो। ढिलो विभिन्न परिस्थितिले भयो, जेनजी आन्दोलन भयो, चुनाव भयो, विभिन्न राजनीतिक दलहरूका अधिवेशनहरू भए। यो व्यावहारिक पक्षलाई पनि हामीले हेर्नुपर्छ। त्यो गुनासो गर्ने मान्य सदस्यहरूलाई मेरो प्रश्न के छ भने, हामी अलिनाएर बसेका अधिवेशन कहिले हुन्छ भनेर, तर यहाँ मान्य सदस्यहरूको उपस्थिति हेर्ने हो भने गुनासो गर्ने हाम्रा जिम्मेवारी, दायित्व, कर्तव्य हामी निर्वाह नगर्ने, त्यसै भएको हुनाले आजको यो परिस्थिति निर्माण भएको हो। म सम्पूर्ण मान्य सदस्यहरूलाई के आग्रह गर्न चाहन्छु भने यो अधिवेशनलाई अत्यन्त जीवन्त बनाउनका लागि तपाईँ हाम्रो भूमिका हो। त्यो भूमिका निर्वाह गर्नका लागि पनि म सम्पूर्ण साथीहरूलाई चाहिँ मान्य सदस्यज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। जेनजी आन्दोलनपछि मुलुकमा धेरै परिवर्तनहरू भए, राजनीतिक परिवर्तन भए। जेनजी आन्दोलन हामीले कल्पना गरेको धेरै समयपछि तयारीका साथ भएको आन्दोलन थिएन। जेनजी उमेर समूहका भाइ बहिनीहरूले विशुद्ध दुईटा माग राखेर आन्दोलन गर्नुभएको थियो। ती मागमा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा हुनुपर्छ र भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कारबाही हुनुपर्छ। यति मात्रै माग राखेर गरिएको आन्दोलन थियो। 24 गते त्यो आन्दोलन भड्किएर मुलुक आज खरानीको थुप्रोमा परिणत भएको छ। यसका लागि पनि तपाईँ हामी काहीँ न काहीँ जिम्मेवार छौँ। त्यो कुरा हामीले बोध गर्न सकेनौँ भने, त्यो कुरा आत्मसात गर्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले मुलुकलाई अगाडि बढाउनका लागि तपाईँ हाम्रा सोच, विचार, दृष्टिकोण, व्यवहारमा जबसम्म परिवर्तन गर्न सक्दैनौँ तबसम्म हामी गन्तव्यमा पुग्न सक्दैनौँ। म सम्पूर्ण मान्य सदस्यज्यूहरू, सरकारका मान्य मन्त्रीज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। यही संसदले एउटा सङ्कल्प प्रस्ताव पास गरेको छ। त्यो सङ्कल्प प्रस्तावको अध्ययन गर्न भनेर प्रशासन सुधार समिति भनेर एउटा समिति निर्माण भएको थियो। समितिले प्रतिवेदन पनि पास गरेको छ। त्यहाँ भनिएको के छ भने हाम्रा यो प्रशासनिक अनावश्यक संरचनाहरू घटाउने, मन्त्रालयहरूको सङ्ख्या घटाउने, कार्यालयहरूको अनावश्यक कार्यालयहरूको सङ्ख्या घटाउने अत्यन्तै स्वागत योग्य, यो हिजै गर्नुपर्ने कुरा थियो, पहिल्यै गर्नुपर्ने कुरा थियो, ढिलै भए पनि यो राम्रो प्रतिवेदन आएको छ। यो प्रतिवेदन कार्यान्वयन गर्नका लागि संसदबाट बहुमतले पास भएको प्रतिवेदन पास गर्नका लागि के हामीले पास गरेका हौँ, त्यो कार्यान्वयन गर्नका लागि सम्पूर्ण राजनीतिक दलहरूसँग म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसमा भनिएको छ प्रशासनिक संरचना, आज हाम्रो काँधमा प्रशासनिक संरचना गर्ने मात्र होइन, भौतिक पुनर्संरचना गर्ने दायित्व पनि हाम्रो हातमा आएको छ। हाम्रा मन्त्रालयहरू छैनन्, कार्यालयहरू छैनन्, त्यति मात्रै होइन, सबैभन्दा ठुलो संरचना पुनर्संरचना तपाईँ हामी हाम्रो पुनर्संरचना गर्नुपर्ने दिन आएको छ। हामी सुध्रिनौँ भने, हामी सचिनौँ भने, हाम्रा विधि व्यवहार कार्यशैलीमा परिवर्तन आएन भने भौतिक संरचना प्रशासनिक संरचना गरेर केही हुनेवाला छैन। त्यस कारणले सम्पूर्ण म मान्य सदस्य यहाँ गुनासो आयो त, यहाँ आएर बोल्ने सम्पूर्ण मान्य सदस्यहरूले के भन्नुभयो भने बजेट पाइएन, बजेट पाइएन, बजेट पाइएन। कहाँ गयो त बजेट? 70-75 अरबको बजेट कहाँ गयो, कसले लग्यो? त्यस कारणले यो समानुपातिक विधि हामीले नमानेको यो सम्पूर्ण कुरा भएको भनेको हामीले विधि र पद्धतिले हामीले पछ्याउन सकेनौँ। मनोगत रूपमा कसलाई के मन लाग्छ त्यही गरौँ, कुनै मापदण्ड बनाइनौँ। जो मन्त्री भयो मलाई क्षमा गर्नु होला, मैले यो आग्रहका साथ यो भनिरहेको छैन। मन्त्रीहरूले छातीमा हात राखेर भन्नुहोस् त, मन्त्रीहरूले निष्पक्ष ढङ्गले अहिलेसम्म भएका मान्य मन्त्रीज्यूहरूले निष्पक्ष भएर अब बजेट विनियोजन गर्नुभएको छ छैन? यो म दावाका साथ भन्छु, भन्न सक्छु, छैन। अब यस्ता प्रवृत्तिहरूको पुनरावृत्ति नहोस्, म मान्य सभामुख मार्फत यो सम्पूर्ण सदनको ध्यान आकर्षण गराउन चाहन्छु। धेरै समस्याहरू छन्। अहिले हामीलाई यो अवसर पनि छ, चुनौती पनि छ। बागमती प्रदेश सरकारलाई अवसर पनि छ, चुनौती पनि छ। यी मैले भनेका प्रशासनिक पुनर्संरचना गरेर जाउँ, भौतिक पुनर्निर्माण गरौँ र हामी आफूलाई पनि परिष्कृत परिमार्जित गरेर जाउँ। त्यसो भयो भने हामीले केही जनतामा उर्लिएको अविश्वास, हामीप्रतिको अविश्वास, निराशा, कुण्ठा, यो के भन्छन् क्रोध, निन्दा, जनताले हामीलाई गर्ने निन्दालाई हामीले दूर गर्न सक्छौँ। अन्यथा हाम्रो स्वभाव त्यही हो नि, हामीले केही कानुनभन्दा विपरीत गरेका छौँ, संविधानले दिएकै अनुसार हामीले मन्त्रालय त्यही पनि राखेको छ। हामीले 20-22वटा मन्त्रालय बनाउन सक्छौँ। तपाईँ मन्त्रालय एउटामा ल्याउनुहोस्, तपाईँ हाम्रा अब सोच विचार व्यवहार परिवर्तन भएन भने केही पनि हुनेवाला छैन। र अन्त्यमा यो विधेयक अधिवेशन पनि हो। नेपाली यो बागमती प्रदेशको नियमावली 2074मा दुईटा कुरा संशोधन गर्नुपर्ने छ। माननीय सभामुखज्यू, मैले 1 मिनट पाऊँ। दुईटा संशोधन गर्नुपर्ने छ। प्रस्तावनामा प्रदेश 3 भनिएको छ, अब त्यसलाई बागमती प्रदेश भनौँ। त्यसै गरी यो परिच्छेद 26 को 202मा हाम्रा कामकाजका भाषा नेपाली भनिएको छ। हामीले यही सदनबाट नेपाल भाषा र तामाङ भाषालाई पनि कामकाजको भाषा भनेर हामीले पास गरिसकेका छौँ। त्यस कारणले अब यो परिच्छेद 26 को 202मा पनि हामीले संशोधन गरेर सरकारी कामकाजको भाषा निर्धारण गरेको भए पनि केही नेपाली भाषालाई चाहिँ कामकाजको भाषा बनाएको भए तापनि अब तामाङ भाषा र नेपाल भाषालाई पनि सरकारी कामकाजको भाषा बनाइने छ भनेर हामीले त्यसलाई संशोधन गरौँ। यो संशोधनको प्रक्रिया अगाडि बढोस् र यो अधिवेशनले यो आवश्यक कानुनहरू निर्माण गर्नका लागि यो अधिवेशन सफल होस्, यही शुभकामना।